तपाईँ अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
यिनको नाम हो विष्णु कँडेल। यिनी पूर्वी चितवनमा बस्ने गर्छन् र उनी कुनै पनि अक्षर चिन्दैनन्, उनले पढ्न जानेकै छैनन्। तर उनीमा एउटा यस्तो अद्भुत क्षमता छ, उनले 1 देखि 100सम्मको दुनोट कण्ठस्थ सुनाउने गर्छन्। तपाईँले जतिको दुनोट भन्नुहोस् भन्नुहुन्छ, उनले त्यतिकै दुनोट सुनाउने गर्छन्, कण्ठस्थ छ।
50 85, 85 दुना 170, 85 चिया 255, 85 चौको 340, 85 पञ्चे 425, 85 छक्का 5 10।
तर अझ अर्को अद्भुत क्षमता उनमा कस्तो छ भने उनले घाम हेरेर समय बताइदिन्छन्, मिनेट पनि फरक पार्दैनन्। उनले घामको आधारमा उनले ठ्याक्कै घन्टा र मिनेट उनले ठ्याक्कै पार्ने गर्छन्। त्यस्तो अद्भुत क्षमताका धनी विष्णु कँडेलसँग यावत खबरका लागि साथी तारा नेउपानेले गर्नुभएको यो रोचक कुराकानी यति बेला तपाईँको साथमा प्रस्तुत गर्दैछु।
नेउपाने, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल र यति बेला म आज आएको छु राप्ती नगरपालिका वडा नम्बर 2 गडौली चितवनमा। आज मैले यहाँहरूको माझ एउटा यस्तो अद्भुत क्षमता भएको व्यक्तिलाई प्रस्तुत गर्न लागिरहेको छु। उहाँको बारेमा कुरा गर्दाखेरि साँच्चै तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ, अनौठो पनि लाग्न सक्छ, किनभने आजको व्यक्ति यस्तो क्षमताको हुनुहुन्छ। उहाँले अहिलेसम्म कुनै पनि औपचारिक शिक्षा लिनुभएको छैन, न उहाँ विद्यालय जानुभयो न उहाँले पढ्न पाउनुभयो, कतै पनि पढ्न पाउनु भएन, शिक्षाबाट वञ्चित हुनुभएको छ। र त्यो हुँदा हुँदै पनि उहाँ एकजना भनौँ न अपाङ्गता भएको व्यक्ति समेत हुनुहुन्छ, सुस्त श्रवण हुनुहुन्छ। उहाँले राम्रोसँग कान सुन्नुहुन्न, अर्थात् उहाँको श्रवणमा समस्या रहेको छ। यी र यस्तै समस्याहरूको बावजुद पनि उहाँको क्षमता यतिसम्म अद्भुत छ कि उहाँले 1 देखि 100 सम्मको दुना, अर्थात् 1 देखि 100 सम्मको गुणन उहाँले भन्न सक्नुहुन्छ। उहाँलाई 1 देखि 100 सम्म जताबाट सोधे पनि उहाँले फटाफट भन्न सक्नुहुन्छ। त्यस्तो क्षमता छ उहाँमा। त्यति मात्र होइन, उहाँले घाम हेरेर समय पनि भन्न सक्नुहुन्छ। घाम हेरेर उहाँलाई समय सोधियो भने कति बज्यो भनेर ठ्याक्क उहाँले मिलाउन सक्ने यस्तो एउटा अद्भुत क्षमता भएको व्यक्तिलाई आज मैले उहाँको घरमा नै आएर कुराकानी गर्न लागिरहेको छु। भनौँ न अहिले मानिसहरू यो विशेष गरी 1 देखि 20 सम्मको मानिसलाई दुना पनि आउँदैन। विशेष गरी उहाँ त्यस्ता कुराहरूमा मानिसको इन्ट्रेस्ट अहिले मर्न थालेको छ। तर यस्तो व्यक्ति जसले पढ्नु भएको छैन, कुनै औपचारिक शिक्षा छैन, त्यो शिक्षा नहुँदा नहुँदै पनि उहाँले यतिसम्मको उहाँको क्षमता, अझ त्यसमाथि पनि घाम हेरेर समय भन्न सक्ने अद्भुत कला, साँच्चै नै यो कतै पनि नदेखिएको नसुनिएको अनौठो कला भएको यस्तो व्यक्तिलाई मैले आज कार्यक्रममा समावेश गर्न लागिरहेको छु। स्वागत गरौँ आजका विष्णु कँडेललाई। विष्णुजी नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
विष्णुजी, तपाईँलाई 1 देखि 100 सम्मको दुना आउँछ भन्ने मैले सुनेको थिएँ। 77को सुनाइदिनुहोस् न मलाई विष्णुजी, सुरुमा 77को दुना सुनाइदिनुहोस् न मलाई।
तत्काल तत्त तत्त दोनै चेतौन तत्त तिन 210, तत्त चौको 3 8, तत्त पञ्चे 3 85, तत्त छक्का 4 62, तत्त ताता 5 39, तत्त आठ 6 16, तत्त 9 6 93, तत्त 10 470।
सुन्नुभयो नि दर्शकवृन्द, कस्तो अद्भुत क्षमता छ उहाँको। 77को दुनो सुन्ने बित्तिकै फ्याट्टै भनिदिनु भयो। विष्णुजी 77को त भन्नुभयो, अब मलाई 29को सुनाइदिनुहोस् न।
उन्ति गान उन्ति उन्ति दुना 58, उन्ति 85, उन्ति चौको 16, उन्ति पन्ध्र 45, उन्ति छक्का 74, उन्ति ताता 203, उन्ति आठ 232, उन्ति 9 261, उन्ति 10 290।
विष्णुजी, यस्तो अद्भुत क्षमता यहाँको साँच्चै हेर्ने दर्शकलाई पनि, दर्शकहरू त छक परिराख्नु भएको होला। अब मलाई अर्को सुनाइदिनुहोस्, तपाईँले मलाई अब 40को सुनाइदिनुहोस्। 40को।
40 कान 40, 40 दुना 80, 40 छिया 20, 40 चौक 160, 40 पन्ध्र 240, 40 छक्का 240, 40 ताता 280, 40 आठ 320, 40 नौ 360, 40 दस 400।
मैले 40को दुना सोध्ने बित्तिकै फ्याट्टै भनिहाल्नुभयो उहाँले। विष्णुजी, यहाँले घरमा के के काम गर्नुहुन्छ, के गर्नुहुन्छ घरमा तपाईँले कामहरू? आफ्नो घरमा के के काम गर्नुहुन्छ तपाईँले?
अब खन्ने गर्ने, अब पानी भर्ने, अब नुहाउने, लुगा सफा गर्नु बस्ने, अब बारी घाँसहरू काट्ने, बाछीलाई तरकारी लाउने सबै।
बाछीलाई घाँसहरू पनि काट्नुहुन्छ? बाख्राहरू पनि पाल्नु भएको छ कि घरमा?
दुईवटा खसी।
दुईवटा खसी पाल्नु भएको छ। अनि त्यो खसीको लागि भनौँ न अब यो घाँस काट्ने सबै कामहरू आफै गर्नुहुन्छ?
म आफै गर्ने।
आफै गर्नुहुन्छ? ए, बिहानदेखि बेलुकासम्म भनेपछि काम गरेरै बित्छ।
गरेको।
विष्णुजी, अब हामी फेरि अर्को दुना सुन्छौँ। यो दर्शकहरूले पनि एकदमै चाख मानेर अहिले तपाईँलाई हेरिरहनु भएको छ। मलाई तपाईँले अब सुनाइदिनुहोस्, 56को सुनाइदिनुहोस्।
56 कान 56, 56 दुना 112, 56 चिया 84, 56 चौक 224, 56 पन्ध्र 280, 56 छक्का 360, 56 सात 392, 56 आठ 448, 56 नौ 5 4, 56 दस 5 60।
वाह वाह, कस्तो अद्भुत कला, कस्तो अद्भुत क्षमता। यो दुनो यो यसरी 1 देखि 100सम्म यहाँले कहिलेबाट जान्नुभयो, कसरी जान्नुभयो विष्णुजी? दुनाहरू फेरि 1 देखि 100सम्म है, अब भनौँ न 1 देखि केही सीमित सङ्ख्यासम्म जानेको भनौँ भने पनि ल ठिकै छ भन्ने हुन्थ्यो। अहिले त मानिसहरूलाई अब 1 देखि 20सम्मको भन्यो भने पनि धौधौ हुन्छ, त्यति गाह्रो हुन्छ यो भन्नलाई। तपाईँलाई त 1 देखि 100सम्मको यो दुना कण्ठ छ, कसरी आयो यो, कहिलेबाट जान्नुभयो यो तपाईँले?
अब सानोदेखि 1देखि 20सम्म गऱ्यो।
हजुर।
त्यहाँ एकाइ बाइक बुन्दै बुन्दै गरेँ।
ए, गन्दै गन्दै जोड्दै जोड्दै अनि त्यो मनमा पनि त्यसरी नै कण्ठ गर्नुभयो। कति वर्षको उमेरमा यस्तो यो कण्ठ भयो तपाईँलाई? कति वर्ष हुनुहुन्थ्यो तपाईँ, उमेर कति थियो त्यति बेला?
म 20 वर्ष भएको छु।
20 वर्षको उमेरमा कण्ठ भयो यो। कतै पढ्न पाउनु भएन, तर पनि आफैले जोडेर मनदेखि नै त्यो दुनालाई कण्ठ गर्न सक्नुभयो। एकदम राम्रो अद्भुत क्षमता यहाँको। हजुर। अब दर्शक, म आफै अनौठो भइरहेछु, म आफैलाई अनौठो लागिरहेछ। आजभोलि मानिसहरू 5, 7, 8 को गुणन गर्दा त क्यालकुलेटर युज गर्नुपर्ने समय छ। मानिसहरूलाई सामान्य सामान्य हिसाब गर्दा त क्यालकुलेटर नभइकन गर्न सक्दैनन्। क्यालकुलेटरको सहायता लिनुपर्ने जमानामा फ्याट कि फ्याट 1 देखि 100सम्मको गुणन कण्ठ छ विष्णुजीको दिमागमा। विष्णुजी, अब 59को भनिदिनुहोस्, 59को दुना भनिदिनुहोस् अब।
9 9 2 1 98, 9 2 93, 9 चौको 396, 9 पन्ध्र 495, 9 छक्का 5 94, 9 छक्का ताता 6 93, 9 आठ 4 92, 9 8 91, 9 10 9 96।
विष्णुजी, अब सुनाइदिनुहोस् तपाईँले 83को सुनाइदिनुहोस्।
83 कान 83, 83 दुना 1 4 83, 83 249, 83 चौको 332, 83 पन्ध्र 415, 83 छक्का 498, 83 ताता 5 81, 83 आठ 6 64, 83 नौ 4 43, 83 दस 800।
ओहो, अब सुनाइदिनुहोस् तपाईँले 83 पछि 84को सुनाइदिनुहोस् न त। अब
84 काने 84, 84 दुना 168, 84 चिया 252, 84 चौको 360, 84 पन्ध्र 420, 84 छक्का 5 4, 84 ताता 5 88, 84 आठ 6 64, 84 नौ 456, 84 दस 840।
दर्शक सुन्नुभयो नि उहाँको क्षमता। अब 84 त सुनाइसक्नुभयो, अब 85को पनि सुनाइदिनुहोस् न त विष्णुजी।
85 85 85 दुने 74, 85 चिया 255, 85 चौको 340, 85 पंचे 425, 85 छक्का 5 10, 85 ताता 5 95, 85 आठ 680, 85 9 865, 85 10 850,
85 दशन
85 850।
850। कस्तो क्षमता! दर्शकहरूलाई पनि यति अचम्म लाग्यो होला, यस्तो व्यक्ति, यस्तो अद्भुत व्यक्ति जसले कुनै पनि शिक्षा हासिल गरेको छैन तर पनि फ्याट कि फ्याट दुनोट 1 देखि 100सम्म उहाँलाई आउँछ। अब हामी छुट्टिनुपर्ने बेला भयो है। अब विष्णुजी, अब यो छुट्टिने क्रममा, हामी जाने क्रममा अन्तिममा घाममा हेरेर, आकाशतिर हेरेर कति बज्यो समय हामीलाई भनिदिनुहोस् न त, हामी त्यता जाउँ अब। ल, हामीलाई समय भनिदिनुहोस्। कला त छँदैछ, अब उहाँको अर्को कला मैले सुरुमै भनिसकेँ, उहाँले घाममा हेरेर अहिले कति बज्यो ठ्याक्कै भन्न सक्नुहुन्छ। विष्णुजी, तपाईँ सक्नुहुन्छ होइन? भन्न सक्नुहुन्छ?
हुन्छ।
ल मलाई भनिदिनुहोस् अहिले कति बज्यो?
6 44, 6 44।
कति? 6:44। साँच्चै हो त? म हेर्छु है त।
Ansel, namaste. Screen off. Ansel, namaste. Swipe with two fingers to unlock the screen.
6:44 भन्नुभएको छ।
शाम के 6:44।
44। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस् दर्शकवृन्द, यहाँ हेर्नुहोस्, यहाँ दर्शकवृन्द, यहाँ 6 बजेर 44 मिनटै गएको छ।
शाम 6:44।
तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा, उहाँले ठ्याक्कै मिलाउनु भयो, 6 बजेर 44 मिनट।
Off. Swipe.
हुन्छ विष्णुजी, कार्यक्रममा समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ यहाँको भावी भनौँ न जिन्दगी अझै सफल रहोस्, सुखमय तरिकाले बिताउनु होला। तपाईँको स्वास्थ्य लाभको, स्वास्थ्यको म एकदमै कामना गर्दछु। स्वस्थ रहनुहोला, खुसी रहेर बस्नुहोला होइन। र तपाईँको यो जुन यो अद्भुत कला छ, यो क्षमता छ, यहाँबाट धेरैले शिक्षा लिनुपर्छ, यहाँबाट धेरैले केही सिक्नुपर्छ, यो यसलाई मनन गर्नुपर्छ। यो भन्दै म यहाँलाई अन्त्यमा फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु। यहाँलाई धन्यवाद है त विष्णुजी, धन्यवाद छ। दर्शक हेरिहाल्नुभयो नि विष्णु कँडेलसँगको यो कुराकानी। साँच्चै नै विष्णु कँडेल एक अद्भुत क्षमता भएका व्यक्ति हुन्। यो कुराकानी सँगसँगै यावत खबर युट्युब च्यानलबाट म पनि बिदा हुन्छु। नमस्ते।